हेलो गाइज, लोचना डाँगी युट्युब च्यानलमा यहाँहरूलाई पुनः स्वागत छ। आज चाहिँ हामीहरू प्र्याङ्क गर्न गइरहेको छौँ। आज चाहिँ मेरो मम्मीलाई मैले केटी भगाएर ले भनेर प्र्याङ्क गर्नेवाला छौँ। अलिअलि हजुरले पनि भनिदिनुहुन्छ कि केही थप थाप?
आज हामीले आन्टीलाई प्र्याङ्क गर्छौँ। उसले साँच्चीकै भगाएको त होइन, त्यही पनि हामीले यो प्र्याङ्कमा कस्तो रियाक्सन हुन्छ भनेर मात्रै हेर्न खोजेको। ल अरू पुरै भिडियो हेर्नुहोस् अनि थाहा हुन्छ।
Hello
hello hello
hello
hello,
हजुर।
हजुर आन्टी खै नानी
मम्मी मम्मी
दियो त एकचोटि।
मम्मी मम्मी। हेलो।
हेलो हजुर नमस्ते आन्टी।
नमस्ते, के छ खबर?
खबर ठिकै छ।
कहाँ?
म यहीँ कोठामा छु। म कोठामै छु।
निशान खै त?
निशान यहीँ छ भन्ने कि के यहीँ छ भनौँ,
निशा
यहीँ छ भनौँ।
के
तपाईँ कहाँ हुनुहुन्छ के? एउटा कुरा गर्नु थियो अनि त्यही भएर।
घरै छु के घरै।
अनि अङ्कल
अङ्कल घरै हुन्छ?
एकछिन एक्लै जानु न, एउटा कुरा गर्नु छ के।
म एक्लै छु
हजुर
एक्लै छु। के को हावा आइरहेछ यहाँ एकछिन यहाँ।
एउटा कुरा, हजुर
यो काठ चल्ला होला। भन्छ।
एकछिन के, एकैछिन एउटा कुरा गर्नु छ, एकैछिन आउनु न यता साइडमा।
के घर बनाएको त कहाँ छ के?
म यहीँ भित्रै छु, कोठामै छु के।
गाडीमा हिँडेको छ आवाज आएको कोही।
गाडीमा होइन, कोठामा छु। यहाँ बत्ती छैन त्यही भएर मैले उसमा कल गरेँ हो के नम्बरमा।
भन भन,
त्यो एउटा कुरा गर्नु थियो अनि त्यही भएर कहाँ हुनुहुन्छ भनेर हो के। त्यो कुरा, त्यो एउटा कुरा थियो, फेरि तपाईँ चित्त दुखाउनुहुन्छ कि भनेर हो।
के कुरा हो के? के कुरा के कुरा भन न।
निशानकै बारेमा हो के, यहाँ झ्याउ भइसक्यो अनि त्यही भएर।
किन?
हिजो त्यो बाहिर गएको थियो बिहान, अनि त्यसपछि म यहाँ थिएन, म कलेज गएको थिएँ नि। अनि त्यसपछि कलेजबाट आएँ, अनि कलेजबाट आउने बेलामा पनि थिएन कि, त्यो चाबी चाहिँ जुत्तामा राख्दा रहेछ। अनि तपाईँले फोन गर्नुभएको छ कि नै त्यसलाई? मैले त केही भने होइन, हुन त त्यो रिसाएर पनि गएको होइन नि। आउनु त बिहान आयो, यहाँ फेरि तनाव गरेर आयो के, बिहान पनि
के गरेर आयो?
तनाव गरेर आयो। अब यहाँ के गर्ने हो, मैले त्यही भएर अङ्कललाई नभनेको, तपाईँलाई पहिला भनौँ भनेर।
के गरेर आयो भन्ने के के सुन्दैन सुन्ने ठाउँमा जान्ने?
यहाँ आवाज त्यो बुझले होला के, हावाले होला। म यहाँ बरन्डामा बसिरहेको छु अनि त्यही भएर हो के, कोठाको बरन्डामा छु।
भन भन भन
यहाँ खै अब के भनौँ भनौँ, फेरि तपाईँले नराम्रो मान्नुला, भन्नु पनि भन्नै पर्ने छ फेरि।
भन के?
त्यो निशानले के तपाईँलाई थाहा थियो कि नै निशानको लभ परे?
छैन के मलाई के थाहा के?
अनि थाहा थियो भन्थ्यो त त्यो त फेरि। यहाँ त्यसले म नभए बेलामा के यो खै को बहिनी हुन् लिएर आएछ, अनि त्यही भएर मैले अब सिधै अङ्कललाई किन भन्ने भनेर तपाईँलाई भन्या हो। के गर्ने हो, कस्तो गर्ने हो, एकचोटि फोन गरेर बुझ्नुहोस् त्यसलाई। अब मसँग त बोल्या पनि छैन त्यो।
खै त त्यो खै खै त के?
ए यता छन् यिनीहरू, खै के अघि नै त्यही बाहिर के गर्छु भनेर गएको हुन्, आए पनि छैनन्। म त केही बुझ्न सक्दैन के हो के हो।
खै दियो त फोन।
बाहिर गएका छन् के दुइटै, भर्खर गएका हुन्, बिहान आयो बोल्दै बोलेन मसँग। अनि यो के हो, किन हो, को हो नि भनेर सोधेँ मैले। हेलो,
साइको
रियाक्सन चाहिँ डरै आउँछ जस्तो छ है। डर लागिसक्यो मलाई त।
स्पिकर
स्पिकरमा छ कि?
किन?
देखि गएको भर्खर बिहान आयो नि, अनि को बहिनी लिएर आएको थियो क्या, अनि मसँग बोल्दै बोलिनँ, अनि मैले को हुने नि भनेर सोधेँ।
कहाँदेखि लिएर आएको त, कहाँबाट?
खै त कहाँबाट लिएर आएको थियो त्यसले, मसँग केही कुरै गर्दैन। अनि मैले सोधेको के हो कस्तो हो भनेको, त्यही यति एउटा कुरा भन्छ मम्मीहरूलाई नभनेस् है भन्थ्यो।
खै त के होइन?
बाहिर गएका छन् क्या, अघि नै भर्खरै गएका हुन्, ठ्याक्कै मैले कल गर्नुभन्दा अगाडि गएको हुन्। अब फोन पनि खै उठाउँदा नि उठान्न फेरि मेरो फोन अहिले, त्यही भएर मैले तपाईँलाई गरेँ कुरा भनिसकेँ कि।
अनि हिजो कहाँ गएको मैले फोन हानिरहेको त अनि
फोन मैले हिजो कतिचोटि हाने फोन उठाउँदै उठाएन क्या मेरो फोन।
साथी भन्छ कि यहाँ के बलै भन्छ कि यहाँ के हो यार, दिमाग खराब हुन्छ मलाई।
अनि म त तपाईँले फोन गर्नुभयो होला भनेर तपाईँलाई थाहा छ होला भनेको थिएँ, अनि बिहान त्यस्तो गरेर आयो फेरि।
फोन गर्नु होला यहाँ कहाँ फोन गर्ने? अस्ति हानेर उठाउँदै उठाइन, हिजो हानेर आज यहाँ नेट पनि छैन।
के गर्ने गर्ने भयो यहाँ। त्यसले फोन त लगेर गएको छ, मैले कतिचोटि फोन गरिसके गएपछि उठाउँदै उठान्न फोन।
कहाँ छ त अनि, कहाँ छ त अहिले?
अहिले कहाँ हुन्, मैले छिटो आइज है भने पनि फोनै उठान्न। त्यही जाने बेलामा भने पनि छिटो आएछ है, कहाँ जाने हो तिमीहरू भनेर भने फोनै उठान्न अहिले त।
कहाँ जाने भनेर गएको अनि
खै मैले थाहा पान्न त को हो के हो, मलाई अचम्मै लाग्छ यार।
मैले त अनि को गरेको कि को के हो कि राम्रो चल्छ कि त?
मैले नानीलाई त सोधिनँ, अब उसलाई त के सोध्नु होइन, अब अरूको छोरी, अब आफ्नै भाइलाई सोध्ने हो, भाइ नै अब ठाँस्स परेर बस्छ मसँग, अनि कहाँबाट हुन्छ त अनि। एकचोटि फोन गरेर बुझ्नु त के हो,
साथै भन्छ कि यहाँ चाहिँ बलै भन्छ के हो, म त अचम्म परेको छु पर्न पनि।
एकचोटि फोन गर्नुहोस्। मैले तपाईँलाई अस्तिदेखि भन्न लागेको थिएँ, के भन्ने भनेर हो। त्यो
अनि भन्न सकिने त अनि
अब एकैचोटि यस्तो गर्ला भन्ने के थाहा छ के मलाई पनि।
राम्रै काम गर्ला अब बेसी पनि गरोस्, मलाई फोन पनि हान्दैन बेसी कुटी छ।
एकचोटि गर्नु न, के भन्छ तपाईँलाई कुरा भन्ने छ कि के हो कस्तो हो। अब त्यो टुङ्गो त लगाउनु पर्यो नि कुरालाई टुङ्गो त लगाउनु पर्यो नि। तिनी फेरि को के कसकी छोरी हुन् के हुन् मलाई त केही थाहा छैन यहाँ, खालि मलाई लभ परेको छ भन्ने चाहिँ थाहा थियो, अरू केही पनि थाहा थिएन के यस्तो।
त्यसै गर, म त गर्दैन, फोन पनि गर्दैन, फोन पनि हान्दैन, म केही गर्दैन।
ए हस् हस् आन्टी, ल ल त्यसो भए एकचोटि कल गर्नु भनेर हो, सम्झाएपछि मान्छ कि भनेर हो।
के सम्झाउने र अब मान्छे बुझ्ने छ नि, त्यसलाई के सम्झाउने, के सम्झाउने?
Get Namaste credit. Thank you. माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry.
हामीले चाहिँ मम्मीलाई प्र्याङ्क गरिसक्यौँ। अनि मम्मी चाहिँ रिसाएर पुरै मोबाइल स्विच अफ गरेर ढोका सोका लाएर पुरै रुँदै हुनुहुन्छ अरे। अब चाहिँ धेरै नै भइसक्यो, मम्मी फेरि अहिले दुब्लो पातलो हुनुहुन्छ, ब्लड प्रेसर पनि लो छ, अहिले चाहिँ गाह्रो पर्छ नि त। त्यही भएर चाहिँ अब प्र्याङ्क हो भनेर हामी चाहिँ फोन गरेर भनिदिन्छौँ। मम्मीको चाहिँ मोबाइल स्विच अफ भइसक्यो, त्यही भएर चाहिँ हामीले बाबालाई फोन गरेर अनि बाबा चाहिँ यस्तो भनिदिनु, बाबा पनि घरमै हुनुहुन्छ क्या, बाबालाई फोन गरेर प्र्याङ्क हो भनेर भनिदिनु भनेर भन्न लगाउँछौँ।
हेलो
हेलो हेलो म्याम, कस्तो लाग्यो हाम्रो प्र्याङ्क भिडियो? नाटक होइन, अब प्र्याङ्क गरौँ भनेर मम्मीलाई। कस्तो लाग्यो मम्मी हाम्रो प्र्याङ्क? हजुर हेलो, कस्तो लाग्यो त हाम्रो प्र्याङ्क भिडियो? अहिले हामी लाइभ गरिरहेको छौँ युट्युबमा, हेर्नुहोस् न है। हेलो, हाम्रो मम्मीको कस्तो लाग्यो त? म त होइन अब बिहे नै गरौँ भनेर खासमा त गएको थिएँ, पाइएनन् क्या यहाँ। यहाँ त केटीको काठमाडौँमा केटीको कमी भएर चाहिँ आजभोलि। हेलो, तपाईँ पनि अब युट्युबमा आउँदै हुनुहुन्छ है मम्मी? ल एकछिन दिदी भनिदियो त।
आन्टी सरी है, यो प्र्याङ्क थियो हाम्रो, प्र्याङ्क थियो क्या प्र्याङ्क।
प्र्याङ्क गर्नु पनि त्यस्तो गरेर गर्छ क्या।
अब प्र्याङ्कमा अलिअलि त त्यस्तो भइहाल्छ नि, नत्र मजै आउँदैन। हस् हस् ल,
अब मम्मीको रियाक्सन देखिसक्नु भयो कि है। अब
प्र्याङ्क भन्दा पनि रिसाइरहनु भएको छ हजुर।
सो गाइज आजको भिडियो कस्तो लाग्यो? मम्मीको रियाक्सन पनि जे होस् कडा नै आएको थियो, गाली पनि जे होस् टन्नै खाइयो, मम्मी पनि जे होस् रिसाउनु भएको थियो। भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोस् अनि भिडियो मन पऱ्यो भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि
एन्ड लाइक गर्न चाहिँ नबिर्सिनु होला लास्टमा।
So bye guys.
Okay bye.